नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, अफेरबाट अन्यहरूबाट पनि। आजको श्रृङ्खलामा हामीले धेरैले चाहनु भएको विषय र धेरैले चाहनु भएको व्यक्ति आज हामीसँग हुनुहुन्छ। अर्थात् आज हामीले कृषि बाली अन्तर्गत विशेष गरी गोलभेडा, प्याज, लसुन लगायतका बालीहरूमा आज हामी चर्चा गर्दैछौँ। अरू पनि बालीहरू छन्। हामी विशेष गरी डाक्टर केदार बुढाथोकीसँग हामी कुराकानी गर्दै गर्दा वरिष्ठ बागवानी विज्ञ आफैमा हुनुहुन्छ र नार्क अन्तर्गतका निकायहरूमा लामो समय काम गरेर अवकाश प्राप्त पछाडिको समयलाई चाहिँ अहिले पनि यसरी सञ्चार माध्यममा आएर उत्तिकै जागरुक भएर लाग्नुभएका व्यक्तित्व हुनुहुन्छ। र पछिल्लो समयमा चाहिँ करिब करिब 1.5 दशकदेखि गोलभेडा क्रान्तिलाई चाहिँ, गोलभेडा उत्पादनको क्रान्तिलाई चाहिँ साँच्चीकै फैलाउनको लागि अब्बल रहनुभएका व्यक्तित्व समेत हुनुहुन्छ डाक्टर केदार बुढाथोकी। आज हामी उहाँसँग चाहिँ यिनै विषयमा रहेर सवाल जवाब गर्दैछौँ। हुन त हामीले अलिकति बढी चाहिँ प्याजको सिजन हुँदैछ, हामी प्याज खेती प्रविधि, प्याजमा सम्भावना हुँदै गर्दा पनि किन चाहिँ अझ लगानी बढ्न सकेन प्याज क्षेत्रमा, किसानहरूको भने जस्तो आकर्षण किन बढ्न सकेन र हाम्रो ठुलो मास प्रोडक्सन प्याजमा किन चाहिँ हुन सकेन? त्यसै गरी समय रह्यो भने हामी लसुनको पनि चर्चा गर्छौँ र अझै समय रह्यो भने हामी गोलभेडाको पनि हामी अन्तिम खण्डमा भए पनि कुराकानी गर्छौँ। र आज हामीले प्याजको चर्चा देशैभरि रहँदै गर्दा प्याजको मूल्य उतार चढाव भए पनि सदाबहार बजार छ र औसतमा प्याजको मूल्य नेपाली बजारमा राम्रैसँग बिक्री हुने गरेको छ र खपत पनि हुने गरेको छ। यसै सन्दर्भ जोड्दै गर्दा प्याजको उत्पादन प्राविधिक रूपमा कतिको सफल, कतिको अप्ठ्यारो छ, कतिको सबल छ भन्ने लगायतका विषयमा पनि हामी केन्द्रित हुँदैछौँ र प्याज खेतीबाट कसरी मनग्य आम्दानी गर्न सकिन्छ लगायतका विषयमा पनि हामी पक्कै पनि चर्चा गर्नेछौँ। हामीले भनिसकेका छौँ, हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
डाक्टर साहब अहिले पनि उत्तिकै सक्रिय, उत्तिकै एक्टिभ नै हुनुहुन्छ है, किसानहरूलाई परामर्श दिनको लागि लागिराख्नु भएको छ।
त्यो अहिलेसम्म
अहिले फिल्डमा जाने काम त अलिक भ्याउनु भएको छैन है सायदै, टाढा टाढा अलि चाहिँ भ्याउनु भएको छैन, नजिक नजिक भ्यालीभित्र जानुभएको छ।
फिल्डमा पनि जान्छु, टाढा टाढा जाँदा अलिक भ्यालीभित्रै
विशेष गरी आज हामीले हुन त गोलभेडाको अलिकति विषय अर्को हप्तातिर कुराकानी गरौँला। धेरै किसानहरूले खोज्नु भएको र उहाँसँग कुराकानी गर्नु पर्यो, हामीलाई प्राविधिक समस्या परिरहेको छ र उहाँसँग कुराकानी गरिदिनुहोस् भनेर पनि धेरै किसानहरूले भन्नुभएको हुनाले पनि हामीले यहाँलाई चाहिँ अब हप्ताको एक दिन चाहिँ कम्तीमा पनि यहाँ ल्याएर चाहिँ किसानका गुनासाहरू आयो भने सकेसम्म हामी लाइभमा पनि जोड्ने प्रयास गर्छौँ। यदि लाइभमा भएन भने यहाँको कुराकानीलाई हामी सम्पादित अथवा रेकर्डेड अंशलाई चाहिँ पक्कै पनि प्रसारण गर्नेछौँ। यसको लागि यहाँले हप्तामा एक दिन चाहिँ समय दिनुहोला, यो पनि जानकारी मैले गराएँ।
ठिक छ, हुन्छ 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 हुन्छ।
डाक्टर साहब, अब हामी प्याजको सन्दर्भ गर्दै गर्दा औसतमा प्याज खेती नेपालमा सम्भावना छ, भइ पनि राखेको छ केही मात्रामा, तर हाम्रो करिब करिब 90% भन्दा बढी चाहिँ आयात नै अथवा आयातित हुने गरेको छ। यसको सम्भावना बढ्दो छ तर उत्पादन चाहिँ भने जस्तो बढ्न सकेका छैन कि प्याजमा चाहिँ। प्याज खेती कस्तो बाली हो र विशेष गरी नेपालमा किन चाहिँ आकर्षण हुन सकेन प्याज खेतीमा चाहिँ?
होइन, हेर्नुहोस्, प्याज खेतीमा एउटा चाहिँ के छ भनेदेखि प्याजतर्फ खाने मान्छेले, उपभोक्ता धेरै बढे। पहिले प्याज नखाने व्यक्तिहरूले, लसुन नखाने व्यक्तिहरूले, गोलो नखाने व्यक्तिहरूले पनि ती नै व्यक्तिहरू एजुकेटेड छन्, अहिले बुझ्यो कि यो प्याज खानुपर्छ, लसुन खानुपर्छ, होइन, यो चाहिँ तपाईँको चाहिँ गोलभेडा खानुपर्छ भन्छ। अब प्याजको चाहिँ विशेष औषधि रूपमा छ, होइन, त्यो डायबिटिज हुने व्यक्तिलाई एकदम राम्रो छ। लसुन चाहिँ कोलेस्ट्रल हुने हार्ट एट्याकको जुन चाहिँ नसा चाहिँ मा जम्मा हुने बोसोको लागि फाल्छ। गोलभेडा चाहिँ क्यान्सर हुने बिरामीलाई दिनको एउटा रातो गोलभेडा खानुभयो भने तपाईँलाई जिन्दगी क्यान्सर हुँदैन, मुखदेखि भित्र, होइन। त्यस्तो किसिम भएको हुनाले अहिले गोलभेडा खेती उपभोक्ताले रुचि बढ्नु, प्याजको कन्जम्सन बढ्नु, यो लसुनको कन्जम्सन बढ्नु, यो चाहिँ के छ भने स्वास्थ्यको कारणले मान्छे शिक्षित भएर खानुपर्छ भन्ने भएको हुनाले।
एउटा अवेरनेसले पनि यो बजार चाहिँ थपिएको अवस्था छ।
नत्र आजभन्दा 15-20 वर्ष अगाडि प्याज चाहिँ तपाईँको खन्यो खनेपछि ल्याएर गोदामै कुहिन्थ्यो। अब अहिले थिएन, बजार थिएन, बजार बढेको थिएन।
बजार थिएन, बजार थिएन।
अहिले राम्रो बजार बढेको छ है। त्यसमा हामीले दुई बाली प्याज पनि खेती गर्न सक्छौँ नेपालमा। नेपाल त यस्तो ठाउँ छ कि तराईदेखि लिएर तराई, भित्री मधेस, खोज, बेसी, टार, मध्य पहाड, उच्च पहाड, मैले मुस्ताङसम्म पनि हुन्छ प्याज। हामी 12 महिना के अरे सबै क्षेत्रमा गर्न सकिन्छ। सबै क्षेत्रमा चाहिँ यो चाहिँ तपाईँको हावापानी राम्रो छ। तर एउटा कुरा समस्या के छ भने प्याज खेती गर्ने चाहिँ यो पुस माघ मात्रै हो, पुस माघदेखि जेठसम्म हो।
यति बेला चाहिँ सिँचाइ नभएको ठाउँमा चाहिँ पानी असुविधा भएको ठाउँमा चाहिँ प्याज खेती गर्न सकिन्न। त्यो एउटा मात्रै हो, त्यो एउटा बाधा भयो। अनि दोस्रो बाधा चाहिँ के छ भने खेती पानी पनि भएका, खेती पनि गरेका, खेती पनि गर्न चाहने कृषकलाई बजार सम्बन्धीको ज्ञान भएन,
बजार चाहिँ छ, ज्ञान भएन है।
ज्ञान भएन। बजार छ, ज्ञान होइन।
बजार त छ।
ज्ञान कस्तो किसिमको, यो धेरै आउने ज्ञान भएन। त्यो 10 रुपियाँ 15 रुपियाँमा चाहिँ जेठमा प्याज खाँदा 10, 15, 20 रुपियाँमा बेच्न चाहिँ ज्ञान छ नि, जति पनि छ, बिका पनि छ। तर हाम्रो ज्ञान त यसो चाहिँ धेरै आउनु पऱ्यो। त्यो आउन उहाँले 1 महिना 1.5 महिना जेठ र असार अथवा साउन 2 महिना चाहिँ तपाईँ मजासँग आफ्नै घरमै चाहिँ आँगनबारीमा बारीमा छाप्रो बनाएर मजासँग परालले छाएर, खरले छाएर अथवा प्लास्टिक हालेर मजासँग वरिपरि गर्नु त त्यो खनेर प्याज त्यहाँ राखेर फ्रिजमा मात्रै राख्नुभयो भने त पछि त्यही भदौ लगाएपछि त्यही प्याज बेच्छ 100 रुपियाँ किलो हुन्छ, 80 रुपियाँ किलो हुन्छ होइन। ब्याङ्कले प्याज दिन्छ खुब दियो भने 10% भने हामी हा हा खुसी हुन्छौँ। उता चाहिँ हाम्रो चाहिँ प्याज चाहिँ तपाईँको चाहिँ अब चाहिँ 15 रुपियाँ केजी बेच्ने प्याज चाहिँ 2 महिना राख्नेकै चाहिँ 80 रुपियाँ बेच्नेखेरि चाहिँ त्यति पर्सेन्ट आउँदैन कृषक चाहिँ गर्दैन, किन नबुझेर हो क्या।
जस्तो डाक्टर साहब टेक्निकल रूपमा यहाँले भनिराख्नु भएको छ।
अनि हाम्रो यो टिभीमा म के गर्न चाहन्छु भने कृषकलाई सबभन्दा ठुलो ज्ञान चाहिँ के गर्नु पऱ्यो, एउटा प्रविधि, एउटा बजार सम्बन्धी ज्ञान होइन। बजार त सम्बन्धी हुनैपर्छ। म गोलभेडा खेती गर्छु भन्नुहुन्छ, कहाँ लगेर बेच्ने, कुन महिना गर्ने र कुन महिना गर्ने, कति महिना गर्ने, कुन कुन जात गर्ने, त्यो कुरा हामी बताइन्छ तपाईँलाई। त बजार पनि तपाईँलाई थाहा हुनुपर्छ। बजार थाहा नभए पनि खेती नगर्नुहोस्। अब अहिले पनि हेर्नुहोस् बजार, तपाईँलाई रेकर्ड 200 रुपियाँ किलोसम्मको टमाटरको हो होइन, 200 रुपियाँ क्रेट, 200 रुपियाँ किलो होइन। त्यस्तो भएपछि त अहिले पनि त 80-90 रुपियाँ किलो छ होइन। त्यसै गरी क्याप्सिकम त्यही त्यस्तो छ। अब गएको अहिलेको साल चाहिँ जसले चाहिँ काँक्रो खेती गर्यो ऊ त करोडपति, 80, 90, 100, 150 रुपियाँ किलो मान्छे 4000, 5000, 6000 काँक्रो बेचेर दसौँ लाख भयो नि। त्यस कारण हामीसँग चाहिँ के छ भने खेती गर्ने प्रविधि हामीसँग छ, खेती गर्ने स्थान खेतबारी पनि हामीसँग छ, खेती गर्ने हाम्रो हात पनि छ। तर एउटै समस्या के कृषकको चाहिँ के छ भने खेती गर्ने कृषक हुन्, उनीहरूलाई चाहिँ बजार सम्बन्धी ज्ञान नभएको। अब हाम्रो बजार सेवा विभागले त्यस्तो किसिमको चाहिँ गर्न नसकेको हो है, उहाँहरूलाई अनुभव नभएर होला है। बजार सम्बन्धीमा ज्ञान भयो भने चाहिँ हाम्रो कृषकले प्रशस्त गर्छ।
गोलभेडामा चाहिँ हामी करिब करिब उत्पादनमा राम्रो अब्बल पनि छौँ र अहिले हरेकको भान्सामा पुगेको छ। गोलभेडाको अलिक टेक्निकल कुरा चाहिँ हामी अर्को हप्तातिर कुराकानी गरौँला, यसको फोकस बढी गरौँला।
हुन्छ हुन्छ
आज प्याजकै कुराकानी गर्दैछौँ। यो भन्दै गर्दा तल तराईको देखि जुन हाम्रो उचाइ एकदमै कमदेखि अब उच्च पहाडीसम्म, उच्च हिमालीसम्म पनि लगभग मुस्ताङका ठाउँहरू लेभलमा करिब करिब 3500 मिटरमा पनि फलिराखेको छ।
हुन्छ होइन, त्यहाँ 26 25 बेसी।
26, 27, 2800सम्म त फलिराखेको छ। 2800सम्म त हामी पनि देखेका छौँ। 28, 29, 3000सम्म लगभग फलेको रेकर्ड पनि छ। यो भन्दै गर्दा सबै ठाउँमा उत्पादन गर्न सकिने आधार सिँचाइको कुरा यहाँले भन्नुभएको छ। सिँचाइको कुरा अरू बालीलाई पनि आवश्यक होला। यद्यपि यो सिँचाइ व्यवस्था भएको ठाउँमा पनि भने जस्तो चाहिँ यसबाट अलिकति ठुलो भोल्युममा चाहिँ मात्रात्मक रूपमा चाहिँ त्यसरी खेती चाहिँ भएन कि अलिक सामूहिकतामा एकताको हिसाबले
अस्ति मैले एउटा टिभीमा देखाएको थिएँ क्या, नेपाल टिभीमा है। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ डक्टर हुनुहुन्थ्यो। अनि अब हामीले चाहिँ कृषकलाई चाहिँ जनतालाई के थाहा हुनु पऱ्यो भन्ने कुरा क्या भन्थ्यो क्या। अनि ज्ञान हाम्रो लसुनको प्याजको बारेमा यदि कुरा गर्ने हो भने प्याजको बारेमा ज्ञान हुनु पऱ्यो उहाँलाई। एउटा ठुलो बजार, दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ के छ भनेको चाहिँ यो उत्पादन प्रविधि होइन। अब बजारको सम्बन्धमा कृषकहरूलाई ज्ञानै छैन। अब म एक्जाम्पल भनौँ है, उहाँहरू अझै पनि चाहिँ सोचाइमा पहिलेको चाहिँ हाम्रो बुढी रूढिपारीको कुरा आउँछ है। जुन ठाउँमा मैले देखाएको छु धान दुई बाली धान हुन्छ, कुलो लाग्छ, एकै बाली धानले पनि कुलो लाग्छ, त्यो गहुँ छर्नु है। उहाँहरूलाई म के भन्छु भने तपाईँले चाहिँ एक बाली धान लिनुहोस्, प्याज खेती गर्नुहोस्, प्याज लसुन खेती गर्नुहोस्। जुन ठाउँ पानी हुने ठाउँमा चाहिँ प्याज लसुन खेती भने तपाईँ गहुँको भन्दा चाहिँ तपाईँको चाहिँ म त यति भनेर चाहिँ तपाईँलाई भन्न नसके पनि कमसेकम 10-12 गुणा बढी हुन्छ, गुणा।
10-12 गुणा नै बढी हुन्छ है।
प्याजमा चाहिँ एक रोपनीमा तपाईँले हिसाब गरिदिन्छु म त, एक रोपनीमा तपाईँ मिहिनेत गर्नुहुन्छ, साँच्चै कृषक बहादुर हुनुहुन्छ भनेदेखि एक रोपनीमा तपाईँ 2000 केजी प्याज फल्छ। 2000 केजी प्याज भनेको एक केजी प्याजको तपाईँले बेच्दाखेरि सस्तो हो भने 50-60 रुपियाँ हो भदौमा। तपाईँ प्याज खानुहुन्छ वैशाख जेठमा, वैशाख जेठमा बेच्न चाहनुहुन्छ कहाँ हुन्छ, वैशाख जेठमा नबेच्ने, वैशाख जेठमा त अरूको प्याज भएर ल्याएर किन्नुहोस् अनि ठ्याक्क आफ्नो घरमा एउटा चाहिँ छाप्रो बनाउनुहोस्, कोठा बनाउनुहोस्। जस्तो इन्डियामा त नासिकमा छ, नासिकको कृषकले प्याज खाने बित्तिकै बेच्दैन, उनी जब अब महँगो हुन्छ निक्न थाल्छ, सबै घर घरमा चाहिँ सानो सानो चाहिँ हाम्रो प्लास्टिक घर छ नि गोलभेडा खेती गर्ने, त्यस्तै किसिमको बनाएको हुन्छ।
अरू पनि बाली लगाउँछन् तर नासिकका किसानहरूलाई चाहिँ प्याजले नै उँभो लगाएको छ है, मजाले कमाछन्।
म आफै हेर्नु
अत्याधिक मात्रामा बिउ नै खपत हुने रहेछ क्या त्यहाँको चाहिँ।
होइन होइन, बिउ होइन त्यहाँ नासिकको बिउ, नासिकको त डल्ला प्याज 3 बाली लिन्छन् कृषकले। पहिले एक बाली हुन्थ्यो, त्यसपछि 2 बाली, अहिले 3 बाली प्रविधि आइसकेको हुन्छ त्यसमा हुने ठाउँमा। हामीसँग 2 बाली प्रविधि आयो त एक बाली प्रविधि गर्न सकेको छैन, 2 बाली प्रविधि कसरी गर्ने? त एक बाली प्रविधि चाहिँ तपाईँको चाहिँ माघमा रोप्ने बिरुवा, अर्को बाली प्रविधि चाहिँ भदौमा रोप्ने, भदौमा रोपेर चाहिँ मुक्सी पुसमा खनिन्छ, मुक्सी पुसमा खनिन्छ, माघमा रोपेर चाहिँ वैशाखमा खनिन्छ। हामीसँग दुई बाली प्रविधि पनि छ, तर हाम्रो कृषकहरू के छ भने ज्ञान कम भएछ क्या। अब आज यही प्याजको बारेमा छलफल गऱ्यो भने हेर्ने कृषक कति हुन्छन्, यस्तै के त धेरै जसो टिभीले दिनुपर्छ क्या, धेरै जसो टिभीले धेरै जसो बेला बेला दिइरहनुपर्छ होइन। ल प्याजको बिउ रोप्ने बेला भयो, ल यो जात गर्नुहोस्, कुन जात प्याजको बिउ खेती गर्न मन छ, कुन जात गर्ने थाहा छैन कृषकलाई, आँखा चिम्लेर तपाईँले रेड केरल नेपालमै उत्पादन भएको रुकुम एरियातिर उत्पादन भएको प्याज गर्नुहोस् जात, रेड केरल उत्पादन गरेपछि फुल्दैन फुल्दैन, बजारमा चाहिँ त्यसको गाना पनि एट्र्याक्टिभ छ, आकर्षक छ, बढी भाउमा बिक्छ पनि, ठुल्ठुलो 100-150 ग्रामसम्म पनि हुन्छ
अलिकति हामीले अब प्याजको प्रविधिको कुराकानी गर्दै गर्दा यो बिउ छनौटदेखि लिएर हामी उत्पादनसम्मका सटिक सटिक कुराकानी गर्छौँ, धेरै त भ्याउँदैनौँ हामीले, कति समय रहन्छ। अब प्याज खेती गर्दै गर्दा सुरुवातमा ध्यान दिनुपर्ने कुराहरू।
होइन। प्याज खेती गर्दा सबभन्दा मैले चाहिँ तपाईँसँग आफ्नो चाहिँ कुन ठाउँ हुनुहुन्छ त, मेरो यो बेसी हुन्छ कि टाढो हुन्छ कि मध्य पहाड हुन्छ कि तराई हुन्छ, कुन ठाउँ हुन्छ त्यो तपाईँलाई थाहा हुनु पऱ्यो। एक नम्बर हो त्यो ठाउँमा कुन जात हुन्छ हेर्नु पऱ्यो। अब त तराईको कृषक हुनुहुन्छ भने तपाईँ रेड केरलभन्दा नासिक रेड जानुहोस्, तपाईँ नासिक रेड नासिक त्रिपन्न जानुहोस्, त्यो चाँडो हुन्छ, 2 बाली हुन्छ, कृषकले अर्को बाली लिन पाउँछ, चाँडै हुन्छ त्यो है।
नासिक रेड।
अनि एक अब जातको बारे पहाडको कृषकले रेड केरल गर्नुहोस्। त रेड केरल बिउ पनि तपाईँले कस्तो भनेदेखि किन्दाखेरि के छ भनेदेखि अलिकति इमान्दारी चाहिँ पसलेसँग, इमान्दारी एग्रोभेटसँग, इमान्दारी व्यक्तिसँग किन्नुहोस्, नत्र भने उम्रिन्न भन्ने चलन पनि छ। अनि काहीँ काहीँ के भइरहेछ भनेदेखि रेड केरल त एकदम महँगो जात हो बिउ, अब इन्डियन प्याज त नासिक त सस्तो छ, अनि हाम्रा साथीहरूले अब कोही कोही साथीहरूले के छ भने रेड केरलमा नासिक रेड मिसाइदिन्छन् पैसा कमाउनलाई। त्यस्तो भएको हुनाले राम्रो एग्रोभेटमा, आफ्नो विश्वास लाग्ने एग्रोभेटमा त्यस्तो ठाउँमा तपाईँले बिउ किन्नुपर्छ। रेड केरल भन्नुहोस्, रेड केरल रुकुम एरियामा उत्पादन भएको बिउ भन्नुहोस्, भर्खर अहिले पालि उत्पादन भएको बिउ भन्नुहोस्, त्यो पुरानो बिउ नगर्नुहोस्, त्यो एउटा भयो। 2 नम्बरमा तपाईँको सिँचाइ तपाईँको हातमा हुनुपर्छ। सिँचाइ छैन भने प्याज र लसुन हुन गाह्रो हुन्छ। लसुन बरु राम्रो हुनसक्छ है, प्याज चाहिँ हुँदैन, सिँचाइ चाहिँ हुनै पऱ्यो, सिँचाइको व्यवस्था हुनै पऱ्यो। अब तपाईँ अझ राम्रो डिटेलमा जान चाहनुहुन्छ भने माटो हलुका हुनै पऱ्यो, माटो दोमट हुनु पऱ्यो अथवा बलौटे हुनु पऱ्यो। बलौटे माटोमा दोमट माटोमा प्याजको डल्ला चाहिँ जरा धेरै गएर मसँग चाहिँ ठुलो बन्न सक्छ होइन। त्यसपछि चाहिँ तपाईँलाई चाहिने कुरा चाहिँ त्यसको चाहिँ डिटेलमा के छ भनेदेखि एउटा मल खादको बारेमा तपाईँलाई पुरै ज्ञान हुनु पऱ्यो। अब हामी नेपालमा चाहिँ तपाईँको चाहिँ
यो बिउलाई त पहिला नर्सरी बेडमै सजिलो भयो है, त्यो बनाउनु पर्यो।
बिउ राख्ने बेला त अब भयो। अब रेड क्रियलको बिउ राख्ने कृषकले पनि, नासिकको बिउ राख्ने कृषकले पनि अहिले बिउ राख्ने बेला भयो। बिउ चाहिँ राख्ने तरिकामा चाहिँ के छ भने तपाईँको चाहिँ अब सक्नुहुन्छ भने तपाईँ चाहिँ धेरै नै अब उत्पादन त्यस्तो प्रविधि हामीले ल्याउन सकेका छैनौँ होइन। म मजासँग उत्पादन लिएर म चाहिँ एउटै प्याज 200-250 ग्रामको बनाउँछु भन्ने मन छ भने तपाईँको ट्रेमा उमार्नुहोस्। ट्रे भन्ने पनि पाउँछ बजारमा है। ट्रेमा मजासँग कोकोपिट चाहिँ मल भर्नुहोस्, अनि त्यसमा ठ्याक्क दुई गेडा प्याजको गेडा हालिदिनुहोस्, अनि तपाईँ उम्रिन्छ, उम्रिएपछि त्यो झिकेर टक्क झिकेर ठ्याक्क रोपिदिनुहोस्। फेरि अनि दुइटै दुइटै उम्रियो भने एउटा झिकेर अर्को ठाउँमा, एउटा झिकेर एक ठाउँमा, त्यसो गर्नु भने एकदम बिरुवा त तुरन्तै सर्छ र डल्ला चाँडै बन्छ। र एउटा कुरा के छ भने प्याज जहिले पनि के हुन्छ भने जहिले पनि दिनको लम्बाइ बढेपछि डल्ला बन्न थाल्छ है। दिनको लम्बाइ फागुनदेखि बढ्छ, फागुनदेखि नै तपाईँको चाहिँ हुन्छ। त्यसमा पुसको मधेस भएदेखि मधेस भित्री भित्री मधेस, मधेस भित्री मधेस बेसी खोज टार्छ भने तपाईँले पुसको 10-12 रोप्नुपर्छ प्याज। बिरुवा सार्ने मङ्सिरमा इन्ताका बिउ उम्रिसक्नुपर्छ। त पहाडमा चाहिँ ढिलो भएछ भने बिउ राख्ने बेला अझै छ, बिउ राख्नु मङ्सिरको त 15-20 राखे नै हुन्छ है। बिउ राख्दाखेरि चाहिँ जति राम्रो बिउ भयो उति राम्रो चाहिँ बिरुवा भयो हुन्छ, जति बिरुवा राम्रो भयो उति धेरै फल्छ होइन। त्यस कारण अध्ययनले के बताएको छ भनेदेखि बिरुवा चाहिँ तपाईँको चाहिँ एकदम बिहारमा चाहिँ राम्रो हुनुपर्छ भन्छ। त्यति बिरुवा भएपछि अनि मल खाद चाहिँ चाहिने कुरा चाहिँ हामीले छलफलमा हामी बेला बेला छलफल गर्दै होला। माटो हलुको चाहिँ हुनु पऱ्यो तपाईँको।
बेसिक कुरा यही नै भइहाल्यो। डाक्टर साहब, अब जस्तो अलिकति अब हामी मुख्य बजारमा जाने कुरा र यो भण्डारणका कुराहरूमा चाहिँ धेरैले ख्याल नगरेको विषय तर अत्यधिक रूपमा ख्याल गर्नुपर्ने विषय यहाँले अगाडि पनि भन्नुभएको छ। त्यो फल टिप्ने समय अथवा फसल लिने समयमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू, केही टेक्निकल कुराहरू छन्, यहाँले पटक पटक पहिला पनि भन्नुहुन्थ्यो, यो कुरालाई पनि सारिदिनुहोस् न आज कार्यक्रममा।
मैले मेरो आफ्नो चाहिँ मेरो मनमा लागेको पिन्चिङ चाहिँ प्याजमा लसुन खेतीमा एउटा के छ भनेदेखि कृषकले चाहिँ तपाईँको चाहिँ नि धेरै उत्पादन गर्छु भन्ने चाहिँ हिसाब गर्दैन क्या उसले। उसले एक किसिमको चाहिँ हाम्रो रेगुलर रूपमा चाहिँ जुन हाम्रो खेती हुन्छ नि, धान गहुँ त्यसलाई प्याज खेतीको रूपमा लिन्छ कि त्यो लिनुहुन्न। म कति रोपनीमा प्याज खेती गर्ने, म आउँदो साल यो प्याज बेचेर कति पैसा कमाउने भनेको त्यस्तो किसिमको चाहिँ उसले चाहिँ सोचाइमा हुनु पऱ्यो। फेरि उद्देश्य त्यस्तो हुनु पऱ्यो, उसको गोल त्यस्तो हुनु पऱ्यो, उसको भिजन त्यस्तो हुनु पऱ्यो। अन्धधुन्धमा खेती गरेर होइन, म यति रोपनीमा यतिवटा प्याजको डल्ला रोप्छु, यतिवटा बिरुवा रोप्छु, यति केजी निकाल्छु, यति डल्ला निकाल्छु, यति केजीको त्यो भावमा मैले बेच्ने बेला भाउ चाहिँ नि यति हुन्छ, म यति कमाउँछु भनेर चाहिँ कृषकले चाहिँ पहिले नै तपाईँको सोचेर काम गरेर त्यति आउन सक्छ। त्यति गर्न के गर्नु पऱ्यो? प्रविधि, नयाँ नयाँ प्रविधि प्रयोग गर्नु पऱ्यो, एकदम मोडर्न प्रविधि प्रयोग गर्नु पऱ्यो, भिटामिनहरू हाल्नु पऱ्यो, माइक्रो हाल्नु पऱ्यो, माटोमा भिटामिन छैन क्याल्सियम हाल्नु पऱ्यो। अनि प्याजलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ गाई भैँसी मल जति मसिनो भयो उति राम्रो, जति पाक्यो उति राम्रो हुन्छ। अनि डिएपी हाल्नु पऱ्यो, पोटास हाल्नु पऱ्यो, युरिया कम हाल्ने होइन। त्यसमा मल खाद भिटामिनमा कहिले कन्जुस नभन्नुहोस्। प्याज खेती गर्नु छ भने आगो साल गर्नु छ भने यो सालको चाहिँ वैशाख जेठदेखि प्याजको लागि लसुनको लागि भनेर मल खाद पकाएर राख्नुहोस्। मल खाद कम हुनु नै तपाईँको उत्पादन कम हुनु हो है। नत्र भने नेपालमा हामीले देखाएको छौँ, हामीले आफूले धेरै गऱ्यौँ, मैले पनि गरेँ, कृषकले देख्यो है, राम्रो गर्ने कृषकले चाहिँ हाम्रो प्रविधि अपनाएर गर्ने कृषकको चाहिँ कमसेकम उसले चाहिँ 2000-2500 केजी निकाल्छ। 2000 केजी उसले प्याज निकाल्न सके पनि उसले त कहाँ पुग्यो कहाँ पुग्यो नि, हामीलाई राम्रो हुन्छ नि। तर जनरली हाम्रो कृषकले कति निकालेको 400, 500, 300, 600, 400, 300, 400, त्यो 300-400 केजी प्याज निकाल्नु भन्नु पऱ्यो, गहुँ लगाउनु राम्रो हो। पानी भएको ठाउँमा गहुँ लगाउनु सट्टा प्याज लगाउनुहोस्, मेरो भनाइ त्यो हो। त्यो गहुँ लगाउने ठाउँमा प्याज लगाउनुहोस्, प्याजलाई राम्रोसँग एक वर्ष स्याहारेर हेर्नुहोस्, बरु सक्नु भने एक रोपनी नै गर्नुहोस् है। हेर्नु मल खाद राम्रो पुऱ्याउनु, घरमै गाई भैँसी छ भने गाई भैँसी मल गर्नुहोस्, गाई भैँसी मल छ भने तपाईँको चाहिँ उ गर्नुहोस्, पिना हाल्नुहोस्, बोन मिल हाल्नुहोस्, मिट मिल हाल्नुहोस् है। त्यो पनि अहिले नेपालमा पाइने मल चाहिँ म सहिलोसँग चाहिँ गर्नुहोस् है। अनि त्यसलाई चाहिँ बिरुवा सारिसकेपछि तपाईँ चाहिँ भोलिपल्टै बिरुवा सारेको भोलिपल्टै किरा मार्ने औषधि हाल्नुहोस्, अर्ग्यानिक हाल्नुहोस्, अर्ग्यानिक त्यसो माने अब विषादी हालेर खेती गर्छु भन्नु भने तपाईँ आफैलाई पनि डेन्जर हुन्छ, आफ्नो परिवारलाई पनि डेन्जर हुन्छ, तपाईँको चाहिँ अरूलाई पनि राम्रो हुन्छ।
जैविक तरिकाले पनि गर्न सकियो।
त्यस कारण अर्ग्यानिकै गर्दा जानुहोस्। अर्ग्यानिक जान सकिन्छ, मैले आफूले गरिरहेको छु भने म चाहिँ तपाईँलाई सिकाउँछु। फेरि ए भोलिपल्ट तपाईँ अरू केही गर्ने निमको तेल हालिदिनुहोस्, निमको तेल मजासँग हालिदिनुहोस् होइन। त्यसपछि गएर चाहिँ 3 दिनपछि तपाईँको चाहिँ रोग मार्ने औषधि हुन्छ होइन, सेटोमोनास टाइकोडर्मा भने त्यो हाल्नुहोस्। त्यसको 3 दिनपछि भिटामिन हाल्नुहोस् होइन, त्यसको 3 दिनपछि एकचोटि दुध हालिदिनुहोस्, अनि दुध हालेपछि भाइरस आउँदैन होइन। एकचोटि गरेपछि अनि भविष्यमा तपाईँलाई पछुताउनु पर्दैन। तर मान्छेले के गर्छ भने खेती गर्छ, जब किरा लाएर सखाप भएपछि अनि ऊ चाहिँ एग्रोभेट उठ्न थाल्छ। अनि हामी चाहिँ मान्छेलाई उसले फोन गर्छ के हालौँ भन्छ, सिधै सिकाएको के हाल्ने, हामीलाई भन्नै जाँगर लाग्दैन। लाग्यो लाग्यो यस्तो किरा देखियो भने अब भोलिपल्टै उसले हामीलाई भन्यो भने पो त बाबु यो बजारमा यो किसिमको औषधि पाउँछ, अर्ग्यानिक औषधि यसो हाल भन्छ होइन। त्यस कारण रोगले पनि सताएको हुन्छ, अनि किराले सताएको हुन्छ, अनि मल खाद नपुगेर चाहिँ तपाईँको चाहिँ उयो चाहिँ माल न्युट्रिसन भएको हुन्छ नि मान्छेलाई, ए अन्डर न्युट्रिसन माल न्युट्रिसन भन्ने जस्तै खाना नपुगेको, खाना नपुगेपछि धेरै फल्दैन है। त्यस कारण तपाईँले प्याज खेती गरेर चाहिँ गर्नु भने पहिले एक नम्बरमा म त के भन्छु भने जहिले पनि बजार कहाँ लाने, प्रविधि सिक्न म आएर सिकाउँछु, मलाई फोन गर्नु म आएर सिकाउँछु, मेरो घरमा आउनुहोस् म सिकाइदिन्छु तपाईँलाई, मेरो पसलमा आउनुहोस् म सिकाइदिन्छु तपाईँलाई, मेरो फिल्डमा मेरो फार्ममा आउनुहोस् म सिकाइदिन्छु तपाईँलाई। फेरि तपाईँलाई रसुवाको मान्छे पनि कृषक आएर म कहाँ आएर सिकेर जान्छ भने तपाईँ नसिकिने, काठमाडौँको मान्छेले नसिक्ने कुरै छैन नि। प्रविधि म सिकाइदिन्छु तपाईँलाई। तर एउटा के भने मार्केटको बारेमा त निकै बुझ्नुहोस् तपाईँले, कहाँ लगेर बेच्ने म कति पैसा कमाउनु
आफ्नो उत्पादन भएको क्षेत्रमा चाहिँ मार्केट चाहिँ यहाँनिर छ, यति छ खपत हुने भन्ने चाहिँ बुझ्नै पर्यो है। त्यो चाहिँ
बुझ्नु पऱ्यो। अनि 3 वर्षको भाउ बुझ्नु पऱ्यो, 3 वर्षको भाउ के छ अहिले 3-4 वर्षको भाउ बढ्या बढेको छ, घटेको छैन। हुन त कुनै पनि तरकारी भाउ गोलभेडाहरू छ अहिले 200 रुपियाँ चाहिँ क्रेटको, 80-90 100 रुपियाँ किलो, 80-90 रुपियाँ 100 रुपियाँ किलो गोलभेडा बेच्न पाउनु भनेर त म त सुन बेच जस्तो भयो।
फाइदा धेरै छ।
तैपनि कृषकलाई चाहिँ घैँटा घाम कहिले लाग्दैन। जग्गा छ त्यही बारेमा उसले मकै लगाउनु पर्ने, मकै खान पर्ने, त्यही खेतमा गोलभेडा ठाउँमा धान लगाउनु पर्ने, धान लगाऊ तर कमसेकम आधी दाममा त गोलभेडा लगाउन होइन। रोपनी एक रोपनीमा चाहिँ तपाईँको 10,000 बोट जान्छ हेर्नुहोस्, 1000 बोट जान्छ गोलभेडा।
एउटा बोटमा फलाउन सक्नु भने 6 नफलाउने किसिमले 4 केजी फलाउँछ, फलाउने किसिमले 10 केजी फलाउँछ। हेर्नुहोस्, 1000 बोटमा 10 केजी फलाउने केजी कति हो? 10,000 केजी भएन? 10,000 केजीको 80को दरले कति भयो? 7-8 लाख भएन? त्यस्तो 4-5 भने गर्ने भने त ऊ त उसले दुःखै गर्नु परेन। उसको दुःख 10 बाजे पालादेखिको दुःख जब जान्छ, बाजेको ऋण तिर्छ, बाउले गरेको ऋण तिर्छ, आफ्नो केटीको बिहा गर्ने हुन्छ, घर पनि बनिन्छ। त्यस्तो अवस्था भयो। त्यो नहुने कुरा सत्य, यो इम्पोसिबल कुरा होइन, यो सपना होइन। म आफैले गरेर त्यही अहिले त्यही गोलभेडा खेती गरेर कमाएको पैसाले जग्गा किनी, त्यही पैसाले फेरि अर्को सालको पैसाले घर बनाएँ, त्यही पैसा भरमा अहिले चाहिँ मसँग चाहिँ खाएर हिँडिरहेको छु। भने फाइदा नफाइदा छैन भने भन्दैन, राम्रो फाइदा चाहिँ वास्तविकता हो।
तर लगाव भएर चाहिँ लाग्नु पऱ्यो, यो प्राविधिक कुरालाई बढी फलो गर्नु पऱ्यो है।
3 महिना लाग्ने के गाह्रो भने 2 महिना 3 महिना लाग्नु अनि टिपिन भनेको चाहिँ एउटा पाक्न थालेपछि टिपिन भनेको त के भने तपाईँको त 100 रुपियाँ किलो भने एउटा गोलभेडाको 10 र 15 रुपियाँ पर्छ। 10को नोट टिप्नु तपाईँलाई के गाह्रो हो? त्यो कागजको नोटमा टिप्ने हो र कागजको नोट टिप्नु त पहिले 10को नोट टिप्ने जस्तो गर्नु पऱ्यो। 2 महिना दुःख गर्नु पऱ्यो। गोलभेडा राखेपछि म कहीँ जान्न, गोलभेडा बिउ राखेपछि म कहीँ जान्न, गोलभेडा नबिक्री भएछ भनेर मुक्सीसम्म कहीँ जान्न भनेर भन्नु न काठमाडौँ कृषकले, अन्त उसले पैसा कमाइहाल्छ नि। अब कम उत्पादन लाग्यो भने भन्नु हामी छौँ नि, हामी त बिरुवालाई चाहिँ उत्पादन वृद्धि गर्ने तरिका हामी सिकाउँछौँ नि। हामी चाहिँ प्रशस्त मात्रामा चाहिँ प्रविधि छ है। मैले नारको पनि काम गरेँ, लुम्बिनी पनि काम गरेँ, विभिन्न ठाउँमा काम गरेँ है। इन्डियामा पनि धेरै ठाउँमा देखेँ, जहाँ जहाँ नासिकमा म पिएचडी गरेँ, म चाहिँ 7-8 दिन बसेपछि थिएँ। त्यहाँ खेती गर्ने तरिका हाम्रो यहाँ नेपाली खेती गर्ने तरिका धेरै फरक छ। त्यो प्रविधि मात्रै अपनाए पनि हाम्रो कृषकले उत्पादन धेरै बढाउन सक्छन्।
अर्को प्याजमा भण्डारणको कुरा अलिकति मैले गरेँ, यो यसमा चाहिँ स्थानीय स्रोत साधनबाटै पनि हामीले त्यो खालको संरचना बनाएर चाहिँ राख्न सकिन्छ है, मजाले राख्न सकिन्छ।
अब हामीले भन्नु नै स्थानीय स्रोत साधनबाट, त्यो अमेरिकाबाट आएको प्लास्टिक, इन्डियाबाट आएको प्लास्टिक, इजरायलबाट आएको प्लास्टिकमा चाहिँ बनाउने होइन। हामीले गाउँघरमै पाइने, गाउँघरमा चाहिँ बाँस पाउँछ, बाँस त आफ्नै नै भने अर्का गाउँघरको पाइन्छ, सस्तै हुन्छ, एउटा बाँस हुन्छ अनि निगालो हुन्छ। त्यसपछि तपाईँको चाहिँ के भने माथि प्लास्टिक हाल्नु पर्छ। तपाईँले वैशाख जेठको बेलामा बनाउनुहुन्छ भने तपाईँको धानको गहुँको नली हुन्छ, नल, गहुँको नल हुन्छ होइन। अब यिनीहरूको मुसी पुसमा निस्केको पराल पनि राख्नुहुन्छ, पराल माथि छाइदिएको हुन्छ, अनि ऊ छाइदियो भने के गहुँको छालीले चाहिएको हुन्छ। अनि वरिपरि तपाईँ के पराल के छ हाल्नुहोस्, भित्र लाइट पनि नछिरोस्, हावा नछिरोस्, पातलो गरेर हाल्नुहोस्। अन्त अनि हरेक हप्ता गएर यसो हेर्नुहोस्, कुनै उम्रेछ कि कुनै चाहिँ कुहिया छ कि झिको भए चाहिँ कुइन लाग्यो उइन लाग्यो भने टिप्यो खायो सिद्धियो। अन्त त्यो 2 महिना राख्नुभयो भने 1.5 महिना राख्नुभयो भने तपाईँ मालामाल हो नि। मैले भने नासिकमा कुनै यस्तो मैले कृषक देखिनँ। म 7 दिन बस्ने के पिएचडी गर्ने सिलसिलामा नासिक जानु पर्थ्यो मलाई है। कुनै यस्तो कृषक देखिनँ उसले खन्ने बित्तिकै कहिले बेच्दैन। आफ्नो आँखा देखायो मैले कुरा, थोडा सत्य कुरा मैले बताइरहेको छु। जो प्याज खेती गर्छ 3 बाली गर्छ प्याज, पहिले 2 बाली गर्छ 3 बाली गर्न थाल्यो। प्याज खनेपछि उनीहरूले चाहिँ तपाईँको चाहिँ के छ भने उसमा लागेको कि उनीहरूको चाहिँ के मन्डी भन्छ, मन्डीबाट बेच्ने हो। उसले कुन बेलामा बेच्दा कुन बेला भाउ महँगो छ एकदमै उसलाई थाहा हुन्छ। हाम्रो यहाँ त भाउ बढ्यो भने व्यापारी छ नि, व्यापारीहरू उहाँहरूले कुरो रोकाउनुहुन्छ, कृषकलाई थाहा दिनुहुन्न। हाम्रो कृषक लाटा बुङ्गा के पनि थाहा हुँदैन, हिजोसम्म के भएको थियो आज के भएको छ, त्यो हाम्रो कृषकलाई भाउ पनि थाहा हुन्छ, उसलाई भाउ पनि थाहा हुनु पऱ्यो। त्यो भाउ थाहा भएपछि अनि उसले चाहिँ त्यो व्यापारीसँग बार्गेन गर्नु पऱ्यो होइन। व्यापारीले पनि तपाईँलाई ठग्दैन उसलाई भने।
मार्केटको सर्वे चाहिँ गरिराख्नु पर्ने रहेछ यहाँले भन्नुभयो। डाक्टर साहब, अब हामी अन्त्यमा खण्डमा पनि छौँ। हाम्रो यो प्याजमा चाहिँ अहिले यहाँले भन्दै गर्दा 3-4 वर्षदेखिको सर्वेमा पनि प्याजको मूल्य चाहिँ घटेको छैन, बढिराखेको छ है।
3-4 वर्ष होइन, 20 वर्षदेखि बढेको छ, घटेकै छैन। हामीको त जेठमा प्याज खनिन्छ पहाडमा, अनि मधेसमा चाहिँ नि फागुन चैत्र खनिन्छ, वैशाख खनिन्छ है। ती प्याज चाहिँ तपाईँको चाहिँ जेठमा मात्रै खाने हुन्, अलिक बाँकी रहेको टाका टुक्रा टुक्रा टाक्री कुइया मुइया भए असारमा खाने हो। अनि त्यो हाम्रो आफूले खान छैन भने त बजारमा त आउनु त कहाँको प्याज हो, इन्डियाको प्याज हो। त्यसो हामीले असारदेखि साउनदेखि खाने चाहिँ असार साउन भदौ असोज फागुन चैतसम्म चाहिँ हरियो प्याज नआउँछ चाहिँ खाने चाहिँ हाम्रो इन्डियन प्याज हो है। अब इन्डियन प्याज चाहिँ तपाईँको चाहिँ भयो इन्डियामा अहिले 100 रुपियाँ आइसक्यो होइन भनेदेखि नेपालमा चाहिँ तपाईँको चाहिँ सस्तो हुने कुरै भएन। त्यस कारण हामीले चाहिँ हाम्रो कृषकले के छ भनेदेखि चाहिँ नबुझे उहाँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्। अब मलाई कन्ट्याक्ट गर्न मन लागेन भने खुमटारमा चाहिँ बागवानी छ, तरकारी विकास छ, त्यहाँ जाने, कृषि विकास कार्यालय छ है, ज्ञान ऊ छ, ज्ञान केन्द्र छ, ज्ञान केन्द्र छ, जाने सम्पर्क गरेर कालीमाटीमा तरकारी बजारमा छ, ठुल्ठुलो त्यहाँ हाकिम साहेबहरू हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गर्ने
ज्ञान केन्द्र। हामी जस्ताले लिङ्केजको लागि सपोर्ट पनि गरिराखेका छौँ।
हो होइन। कालिम्पोङ बजारको व्यापारी पनि नभन्ला भाउ पोहोर के थियो भने पोहोर 20-15 रुपियाँ थियो भन्ने कुरो के छ होइन। तर वास्तवमा त त्यहाँको चाहिँ कर्मचारीहरू हुनुहुन्छ नि, उहाँले झुटो बोल्नुहुन्न नि। प्याज इन्डिया नेपाल संसारकै भाउ चाहिँ प्याजको चाहिँ सबै तरकारीको भाउ त उनीहरूसँग हुन्छ नि होइन। त्यस कारण उहाँहरूसँग कन्ट्याक्ट गर्ने, कन्ट्याक्ट गरेर बजार सम्बन्धीमा राम्रो चाहिँ आफूलाई ज्ञान भएपछि अनि खेती गर्नुहोस्। प्रविधि सम्बन्धीमा भने तपाईँले कहीँ पाउनु भएन भने मलाई कन्ट्याक्ट गर्नुहोस्।
यहाँले त फोनबाट मजाले परामर्श पनि दिनुहुन्छ।
मलाई
डाक्टर साहब, समय सकिसकेको छ, हामी टेक्निकल कुरा अलिकति बढी यो ख्याल गर्नुपर्ने कुराहरूमा बढी पनि केन्द्रित भयौँ। अर्को हप्ता हामी यो गोलभेडा खेतीको विषयमा हामी कुराकानी गरौँला। हप्तामा एक दिन चाहिँ हामी हाम्रा कार्यक्रम चाहिँ अरू अरू विषय पनि गइराखेका हुन्छन्। हप्तामा एक दिन चाहिँ कम्तीमा पनि उहाँसँग कुराकानी गरेर उहाँका प्रविधिहरू चाहिँ हामीले सिक्नु पऱ्यो भनेर पनि धेरै किसानहरूले भनेको हुनाले पनि हामीले यो चाहिँ यहाँलाई यो तारतम्य पनि मिलाउनेछौँ। यहाँको कन्ट्याक्ट नम्बर चाहिँ सेयर गरिदिनुहोस् न है।
ल, अब तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भनेदेखि मेरो कन्ट्याक्ट नम्बर टिप्नुहोस् त, 9841 30 73 24। फेरि एकपटक दोहोऱ्याउँछु, 9841 30 73 24
9841 30 73 24। हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ यहाँप्रति।
24।
फेरि पनि कृतज्ञ पनि गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
होइन, म पनि तपाईँहरूप्रति आभारी छु, क्यामेराम्यानसँग नि आभारी छु, यस GNN टिभीसँग पनि म आभारी छु है। त्यसमा कृषकहरूलाई पनि मेरो प्रोग्राम हेरिदिनु भएको हुनाले उहाँलाई पनि धन्यवाद, धन्यवाद।
हुन्छ डाक्टर साहब, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्थ्यो। विशेष गरी हामी टेक्निकल कुराहरूमा केन्द्रित हुँदैछौँ। उहाँसँग चाहिँ हामी हप्तामा एकपटक चाहिँ उहाँलाई टेलिभिजन नै यसरी ल्याएर चाहिँ यहाँहरूका विशेष गरी टेक्निकल रूपमा आएका समस्याहरूलाई पनि हामी समाधान खोज्ने प्रयासमा पक्कै पनि रहनेछौँ। यदि यहाँहरूलाई कुनै पनि समस्या पऱ्यो भने उहाँलाई सिधा टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको पटक पटक रिप्ले गर्ने अप्ठ्यारो हुनसक्छ। यहाँहरूले एकपटक उठेन भने फेरि पनि डबल गर्न सक्नुहुन्छ फोन चाहिँ 9841 30 73 24। हामी उहाँको नम्बर पटक पटक सेयर पनि गऱ्यौँ, किनकि धेरै किसानहरूलाई पहिलादेखि नै काम लाग्थ्यो र उहाँले प्रष्टसँग बताइदिनुहुन्छ सबैलाई भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने अथवा निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध नै हुने गरेका छौँ भन्दै असीम सापकोटाहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।